आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले आइसीसी लिग 2 अन्तर्गत क्यानाडामा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले सोचे जस्तो प्रदर्शन गर्न नसकेपछि अब नेपालले अमेरिका सिरिजमा कस्तो किसिमको रणनीति बनाउनुपर्छ र नेपाली टोलीमा निकै ठुलो सम्भावना रहेको छ र निकै ठुलो परिवर्तनको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, यो विषयमा हामी तपाईँलाई विशेष जानकारी दिनेछौँ र नेपाली स्टार स्पिनर सन्दीप लामिछानेले विश्व वरियतामा ऐतिहासिक फड्को मारेका छन्, त्यो विषयमा पनि आजको सामग्रीमा हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। क्यानाडामा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले जुन अपेक्षा गरेको थियो त्योभन्दा एकदमै तल्लो स्तरको प्रदर्शन गर्दा नेपाली टोलीको विश्वकप यात्रा कठिन बन्नुका साथै एक दिवसीय मान्यता पनि सङ्कटमा पर्ने डर उत्पन्न भएको छ, जो नेपाली क्रिकेट समर्थकले चाहेको विषय हुँदै होइन। दर्शक महानुभावहरू, क्यानाडा उठ्नु अघि नेपाली टोलीको मनोबल एकदमै उच्च रहेको थियो, किनभने नेपालले भारत र श्रीलङ्कामा जुन किसिमको उच्च सुविधामा प्रशिक्षण गरेको थियो र अभ्यास गरेको थियो, नेपाली टोलीले सोचे जस्तो र चाहे जस्तो नतिजा हासिल गर्न सक्छ। कम्तीमा चारवटा खेलमा तीनवटामा जित हासिल गर्न सक्छ र 6 अङ्क जोडेर नेपाल उच्च मनोबलका साथ अमेरिकासँग खेल्न जानेछ भन्ने अपेक्षा रहेको थियो। तर नेपालले एकदमै तल्लो स्तरको प्रदर्शन गर्दाखेरि नेपाली टोलीको मनोबल एकदमै कमजोर बनेको छ। जब नेपाली टोली प्रतियोगिता सुरु गर्यो, सबै कमजोरीहरू छताछुल्ल हुँदै गयो। दर्शक महानुभावहरू, ब्याटिङमा कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, कुशल मल्ल, अनिल शाह, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, कप्तान रोहित कुमार पौडेलले कुनै पनि किसिमको राम्रो ब्याटिङ गर्न सकेनन्। रोहित कुमार पौडेलले एउटा म्याचमा राम्रो प्रदर्शन गरेका थिए, तर एउटा कप्तानको हिसाबले जुन किसिमको एउटा रणनीति हुनुपर्ने हो र जुन किसिमले खेल्नुपर्ने हो त्यो किसिमको खेल्न सकिरहेका छैनन् र रणनीति बनाउने क्रममा पनि उनी एकदमै चुकिरहेका छन्। सँगसँगै कुन अवस्थामा कस्तो किसिमको बलरलाई प्रयोग गर्ने भन्ने विषयमा पनि उनी एकदमै चुकिरहेका छन् भने कस्तो परिस्थितिमा कुन ब्याटरलाई पठाउँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा पनि उनले रणनीति बनाउन सकिरहेको छैन र त्यसमा प्रशिक्षक मोन्टी देसाई पनि निकै चुकिरहेका छन्। यो हिसाबले पनि क्यानाडा भ्रमण नेपाली टोलीका लागि निकै फलदायी बन्न सकेन र नेपाली टोलीले महत्त्वपूर्ण अङ्कहरू जोड्ने जुन सपना बुनेको थियो त्यो पनि एकदमै असफल भएको छ। दर्शक महानुभावहरू, 4 खेलमा जम्मा 1 अङ्क मात्रै जोडेर नेपाल एउटा क्यानाडा सिरिजको समापन गरेको छ। अब नेपाली टोली अर्को सिरिज खेल्नका लागि अमेरिका जानेछ, जहाँ नेपालले अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अमेरिकासँग खेल्नुभन्दा अगाडि यी सिरिजहरूमा जुन किसिमको कमजोरी गरेको थियो त्यो कमजोरीलाई समाधान गर्नुपर्ने आवश्यकता रहेको छ। दर्शक महानुभावहरू, त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यान, नेपाली टोलीका प्रशिक्षक सँगै कप्तानले पनि आफूलाई विशेष तरिकाले सोच्नुपर्ने आवश्यकता रहेको छ। हामीले कहाँनिर गल्ती गर्यौँ भन्ने कुरामा पनि उनीहरूले आफ्नो रणनीति बनाउनु पर्ने आवश्यकता रहेको छ। दर्शक महानुभावहरू, खास गरी ब्याटिङमा नेपाली ब्याटरहरूले जुन किसिमको प्रदर्शन गर्ने गर्छन् बाहिर देशमा गएपछि त्यो एकदमै कमजोरी रहेको छ। नेपाली ब्याटरहरूलाई अब एउटा उच्च मनोबलका साथ खेल्ने जुन मानसिकता बनाउनु पर्ने आवश्यकता छ त्यो विषयमा पनि नेपाली ब्याटरहरूले आफूलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको छ। मुख्य ब्याटर कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, कुशल मल्ल, अनिल शाह, दिपेन्द्र सिंह ऐरी जस्ता ब्याटरहरूले पनि आफूलाई अझ राम्रो खेलमा राम्रो प्रदर्शन गर्नका लागि पनि आफूलाई त्यही अनुकूल परिस्थिति अनुसार ढाल्नुपर्ने आवश्यकता रहेको छ। दिपेन्द्र सिंह ऐरीले पछिल्लो समय टी20मा एकदमै राम्रो गरिरहेका छन्, त्यो हामी सबैले देखिरहेका छौँ। तर अब एक दिवसीयमा पनि उनले आफ्नो त्यो फर्मलाई निरन्तरता दिनुपर्ने आवश्यकता रहेको छ। उनले तल्लो क्रममा आएर विस्फोटक इनिङ खेलेर नेपाली टोलीको रन रेट बढाउनका साथै नेपाली टोलीलाई आवश्यक परेको इनिङ्सहरू खेल्न आवश्यक रहेको छ। र अघिल्लो क्रमका ब्याटरहरू खास गरी ओपनिङ जोडीमा कुशल भुर्तेल र आसिफ शेख निरन्तर असफल भइरहेका छन् र पछिल्लो समय अर्जुन साउदले पनि दुईवटा खेलमा जुन किसिमले उनले ओपनिङ गरेका थिए उनी पनि चल्न सकिरहेका छन्। त्यसैले नेपालमाथि दबाब बढ्दै गएको छ। दर्शक महानुभावहरू, ब्याटरहरूको तर्फबाट नेपाली ब्याटरहरूले विपक्षी टोलीमा कस्तो किसिमका स्पिनरहरू रहेका छन्, कस्ता किसिमका फास्ट बलरहरू रहेका छन्, उनीहरूको सबल र दुर्बल पक्ष के हो भन्ने विषयमा विश्लेषण गरेर खेल्नुपर्ने आवश्यकता रहेको छ। दर्शक महानुभावहरू, अब नेपालले क्यानाडामा जुन किसिमको समस्या रहेको थियो, जुन किसिमको कमजोरी गरेको थियो, त्यो कमजोरी नदोहोर्याउनका लागि अमेरिका सिरिजमा नयाँ तथा युवा ब्याटरहरूलाई मौका दिनेतर्फ ध्यान दिनुपर्छ र त्यसका लागि खास गरी देव खनाल र अर्जुन कुमालबारे नेपाली व्यवस्थापनले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता रहेको छ। अर्जुन र देवले घरेलु क्रिकेटमा मात्र होइन, उमेर समूहमा अन्तर्राष्ट्रिय स्तरमा पनि आफूलाई प्रमाणित गरेका छन्। त्यसैले अब यो समयमा नेपाली युवा टोलीलाई पनि, नेपाली युवा खेलाडीहरूलाई पनि मौका दिनुपर्छ।
र नेपालले फिल्डिङमा पनि एकदमै कमजोर प्रदर्शन गर्यो। क्यानाडामा फिल्डिङ जुन स्तरको रहेको छ नेपाली टोलीको, त्यो फिल्डिङको स्तर अनुसार फिल्डिङ नगर्दाखेरि पनि धेरै कमजोरी भएको थियो। नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल र भीम सार्के जस्ता एकदमै चुस्त दुरुस्त फिल्डरहरू रहेका छन्, तर उनीहरूको प्रदर्शन त्यति राम्रो र सन्तोषजनक बन्न सकेनन्। बेला बेलामा उनीहरूले क्याच छोडेका थिए भने फिल्डिङ चुस्त दुरुस्त बन्न नसक्दाखेरि रनहरू पनि बढेको थियो। त्यसैले नेपालले क्यानाडा सिरिजमा जुन समस्या गरेको थियो फिल्डिङमा, त्यसलाई पनि सच्याउनु पनि आवश्यकता रहेको छ। र बलिङतर्फ स्पिनमा सन्दीप र ललितले राम्रो गरेका छन् दर्शक महानुभावहरू, र तीव्र गतिमा गुलसन झा, करण केसीले पनि ठिकठाक प्रदर्शन गरेका छन्। र सोमपाल कामीले तल्लो क्रममा आएर जुन किसिमको ब्याटिङ गर्ने गर्छन् त्यो नेपाली क्रिकेट टोलीका लागि प्लस पोइन्ट भए पनि सोमपालले बलिङतर्फ एकदमै फितलो प्रदर्शन गरे र नेपाली टोलीमा सोमपाल लामो समयदेखि खेल्दै आएका छन् र सोमपालको विषयमा पनि अलिकति गम्भीर भएर सोच्नु पनि आवश्यकता आएको छ, किनकि नेपाली टोलीसँग रिजन ढकाल, त्यस्तै गरी कमल सिंह ऐरी जस्ता खेलाडीहरू पनि छन्। उनीहरूलाई पनि मौका दिँदाखेरि नेपाली टोलीको मनोबल अझ राम्रो बन्न सक्छ भन्ने विषयमा पनि सोच्नु पनि आवश्यकता रहेको छ दर्शक महानुभावहरू। यसरी अमेरिका जुन तरिकाले सशक्त भएर आएको छ यो लिग टू सिरिजमा, उसले नामिबियामा भएको सिरिजमा चारै खेलमा जित निकाल्दै 8 खेलबाट 12 अङ्क जोडिसकेको छ भने अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। र अर्को प्रतिद्वन्द्वी स्कटल्यान्ड पनि एकदमै सशक्त टोली हो। एसोसिएट क्षेत्रमा स्कटल्यान्डको जुन दबदबा रहने गर्दछ त्यसले पनि नेपालको लागि अझ चुनौती रहेको छ अमेरिका सिरिज। नेपाली क्रिकेट टोली, खास गरी नेपालका क्रिकेट सङ्घ क्यान अनि प्रशिक्षक, त्यस्तै गरी कप्तानले पनि यो विषयमा अझ महत्त्वका साथ सोच्नु पनि आवश्यकता रहेको छ दर्शक महानुभावहरू। क्यानाडा सिरिजको विषयमा यो जानकारी पछि हामी तपाईँहरूलाई अलिकति सन्दीप लामिछानेको विषयमा चर्चा गर्न चाहन्छौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले ओडिआई क्रिकेटको अलराउन्ड वरीयतामा व्यापक सुधार गरेका छन् दर्शक महानुभावहरू। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको पछिल्लो वरीयतामा सन्दीपले आफ्नो वरीयतामा व्यापक सुधार गरेका छन्। नयाँ वरीयतामा सन्दीप 22 स्थान सुधार गर्दै संयुक्त 41औं स्थानमा उक्लिएका छन्। नेपालमा अन्य अलराउन्डरको वरीयतामा नेपालका दिपेन्द्र सिंह ऐरी 48औं, कुशल मल्ल 51औं र सोमपाल कामी 53औं स्थानमा रहेका छन् दर्शक महानुभावहरू। यसरी सन्दीप लामिछाने क्यानाडामा जुन किसिमको ब्याटिङ र बलिङ गरेका थिए त्यसको मद्दतको आधारमा उनी विश्व वरीयतामा एकदमै राम्रो फड्को मार्न सफल भएका छन् र सन्दीप लामिछानेले पछिल्लो समय आफूलाई बलिङ मात्र होइन अलराउन्डरको रूपमा विकसित गरेका छन्। नेपाली क्रिकेटको लागि यो एउटा सुखद पक्ष रहँदै गएको छ र सन्दीप लामिछानेले आगामी दिनमा यस्तै किसिमका सफलताहरू हासिल गर्नेछन् नेपाली क्रिकेटको लागि। र यो विषयमा पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। सँगसँगै नेपालले अब अमेरिका सिरिजमा कस्तो किसिमको रणनीति बनाउनुपर्छ, कस्ता कस्ता खेलाडीहरूलाई टोलीमा समावेश गर्नुपर्छ, तपाईँको धारणा के रहेको छ तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।